राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यो कार्यक्रम प्रत्येक साताको आइतबार राति 8 बजे नियमित र सोमबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाउनेछौँ हामी एउटा शिक्षा क्षेत्र जो प्रारम्भिक शिक्षा दिइरहेको छ। प्रारम्भिक शिक्षा दिँदा आइपर्ने कठिनाइहरू के कस्ता हुन्छन् र त्यो विद्यालयका भौतिक पूर्वाधारहरू के कस्ता छन् र तालिमको व्यवस्था के कस्तो छ र विद्यार्थी सङ्ख्या लगायत पढाउने विधिका कुरा पनि हामी गर्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ लमही 5 स्थित बेबी क्यासल ईङलिस बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल पार्वता भुसाल। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
कहिलेदेखि यहाँ बेबी क्यासल ईङलिस बोर्डिङ स्कुलको भाइस प्रिन्सिपल भएर काम गर्नुभएको छ?
यो स्कुल हामीले स्थापना गऱ्यौँ 2068 साल फागुन 29 गते। 2 वर्ष जति टिचर भएर, शिक्षिका भएर त्यो स्कुलमा काम गरेँ। त्यसपछि 68, 69, 70 साल, 2070 सालदेखि मैले अहिलेसम्म 2 वर्ष प्रिन्सिपल पदमा रहेर पनि काम गरेँ। त्यसपछिको 72 सालदेखि म अहिले भाइस प्रिन्सिपलमा रहँदै आएको छु।
किन प्रिन्सिपल चलाउन नसकेर भाइसमा आउनुभयो कि?
हजुर, त्यस्तो होइन। अब हाम्रो एउटा रुल्स, अब सबैलाई पालो दिनुपर्ने हुन्छ, आफूभन्दा माथि हुनुहुन्छ भनेपछि त्यही अनुसारले।
यहाँसित दुइटै अनुभव छ, भाइस प्रिन्सिपल र प्रिन्सिपलको।
हजुर,
फरक चाहिँ के हुने रहेछ त अब प्रिन्सिपल बस्दा र भाइस प्रिन्सिपल भएर काम गर्दा?
अब प्रिन्सिपल हुँदा पनि काम लगभग उस्तै नै हो। अब अलिकति प्रिन्सिपल भनेपछि फरक हुने, भाइस प्रिन्सिपल भनेपछि फरक हुने, मैले त्यस्तो केही पनि पाएन। भन्दाखेरि स्कुलमा प्रिन्सिपलको बढी भूमिका हुन्छ होइन, बढी जिम्मेवारी बढी हुन्छ त्यसमा। अब भाइस प्रिन्सिपलको अलिकति कम हुन्छ थोरै जिम्मेवारी, उहाँ नभएको बेला।
सबैलाई नियमन गर्नुपर्ने, अब प्रशासन हेर्नुपर्ने, प्रशासनको प्रमुख रूपमै हो प्रिन्सिपल भएपछि काम गर्ने।
हजुर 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 हजुर
भाइस प्रिन्सिपल भन्नाले सहायक प्रशासन हेर्ने व्यक्ति भयो।
हजुर हजुर
सहायक हेरिराख्दा पनि आफू अपडेट हुनुपर्छ कि पर्दैन? कतिपय स्कुलहरूमा के हुन्छ भने भाइस प्रिन्सिपल र प्रिन्सिपल अलिकति खुकुलो आफू रहने र टिचरलाई फेरि टाइट गर्न खोज्ने, त्यो अवस्थामा प्रशासन चलाउन सकिन्छ कि सकिन्न?
ए हजुर, एकदमै। अब चाहे पुरै जिम्मेवारी हुन्छ। भाइस प्रिन्सिपल भएर प्रिन्सिपल छ, मैले त केही गर्नु पर्दैन, जिम्मेवारी नै छैन भन्ने कुरा चाहिँ हुँदैन। अब एकदम हाम्रो सानो स्कुल हो होइन, अब कि त ठुलो स्कुलमा केही अर्कै कस्तो हुन्छ, मलाई त्यो कुरा ज्ञान भएन। हाम्रो स्कुलमा चाहिँ हामी पुरै सल्लाहले होइन, भाइस प्रिन्सिपल प्रिन्सिपलको उत्तिकै जिम्मेवारी रहन्छ।
तपाईँहरूप्रति टिचरहरू कतिको सन्तुष्ट रहन्छन् त? तपाईँहरूले टिचरलाई कतिको सन्तुष्ट गर्नुभएको छ, सन्तुष्ट राख्न सक्नुभएको छ?
अब हजुर, यो एकदमै ठिकै हो, राम्रो क्वेसन। हाम्रो स्कुलको हाम्रा टिचरहरू अहिले स्थापना कालदेखि गरिरहनु भएको छ, अहिलेसम्म गरिरहनु भएको छ। यो टिक्नु नै सन्तुष्टको मैले एउटा उमा के अरे,
जेन तेन टिकेका छन् कि अब तपाईँहरूप्रति सन्तुष्ट भएर टिकेका छन्?
अब त्यो त अर्काको मनको कुरा हो होइन, तर अब एकदमै खुसी हुनुहुन्छ, सन्तोषै हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। नै भने त अहिलेको यस्तो समय छ कि अरू स्कुलहरूले अथवा अरू ठाउँबाट पनि होइन अपर्च्युनिटी पाएर पनि जानु भएको छैन, लामो समयसम्म गरिराख्नु भएको छ। यो नै चाहिँ मैले यसैलाई उहाँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मेरो मान्यता।
तपाईँले विश्वास लिनुभएको छ।
हजुर
अब बेबी क्यासल यहाँले आफैले पनि भन्नुभयो, अब नामले पनि प्रष्ट छ बेबी क्यासल भनेर, तर आफैले पनि यहाँले के उजागर गर्नुभयो भने हाम्रो त सानो स्कुल भन्नुभएको छ।
हजुर हजुर।
कतिदेखि कतिसम्मको पढाइ हुन्छ तपाईँको स्कुलमा?
हाम्रो स्कुलमा day care, play group, nursery, LKG, UKG, 1, 2, 2सम्म।
टूसम्म।
हजुर,
डे केयर भनेको के?
डे केयर भनेको हामीहरूले एकदमै सानो 1 वर्षको बच्चाहरू हुन्छ, 1 वर्षभन्दा मुनिको त हामी लिँदैनौँ। 1 वर्षभन्दा माथिको बच्चाहरू जो मम्मीहरू बाबाहरू एकदमै बिजी हुनुहुन्छ, उहाँहरूलाई दिनभरि घरमा उहाँहरू जब गर्नुहुन्छ, घरमा हेर्ने कोही पनि हुनुहुन्न। त्यस्तो बच्चालाई हामी एकदमै राम्रो तरिकाले हेर्ने, दिनभरि हेर्ने होइन, त्यसलाई हामीले डे केयर भन्ने गरेका छौँ।
हेर्ने मात्रै हो कि के तिनीहरूलाई सिकाउने पनि गर्नुहुन्छ डे केयरलाई?
अब 1 वर्षको बच्चाले त के नै सिक्छ र होइन, उसलाई चाहिँ स्याहार नै गर्ने हो, स्याहार नै, ऊ त बोल्न पनि सक्दैन, हिँड्न।
तरिका कस्तो हुन्छ त स्याहार गर्ने? अब घरकै जस्तो तरिका हुन्छ कि स्कुल गएपछि त अलिक फरक तरिका होला?
हजुर, अब ऊ स्कुल आइसकेपछि त्यही नै हो, घरको जस्तै वातावरणमा हेरिन्छ डे केयरलाई। डे केयरलाई चाहिँ घरकै जस्तो वातावरण हुन्छ, हिँड्दैन भने हिँड्न सिकाउने, खान सिकाउने, खुवाइदिने, सुताइदिने, इभन नुहाइदिनु पनि पर्ने हुन्छ कहिलेकाहीँ, कपाल सपाल कोरिदिने, सुत्छ भने सुताइदिने, माया दिएरै अब के गरेर हुन्छ, कहिले रोयो भने काखमा लिने, बोक्ने, घुमाउने।
पढाइको पाटो हुन्न,
डे केयरलाई चाहिँ हुँदैन।
हुँदैन। ऊ घरमा, घरको वातावरणमा जसरी गार्जियनले बालबच्चालाई हुर्का हुन्छन् त्यही।
हजुर हजुर हजुर, त्यही हो। डे केयरलाई र प्ले ग्रुप हल्का हुन्छ थोरै।
अब डे केयर र प्ले ग्रुप बिचको फरक चाहिँ के हुन्छ?
हजुर
प्ले ग्रुपलाई कसरी पढाउनुहुन्छ, के छ तरिका?
हजुर, डे केयरको अब त्यही सानो, एकदमै सानो भयो, उनीहरूलाई हेर्ने र स्याहार सुसार गर्ने, माया ममता दिने, खानपिनमा ख्याल गर्ने, कति बेला भोक आउँछ त्यस्तो हुन्छ। प्ले ग्रुपको चाहिँ हाम्रो के हुन्छ भनेपछि उनीहरू अलिकति खेल्ने भइसकेका हुन्छन्, 2 वर्षदेखि 2.5-3 वर्षसम्मको बच्चा हुन्छ। उनीहरू चाहिँ खेल्न खोज्ने, खेल्दा खेल्दै सिक्न खोज्ने, खेल्दा खेल्दै पढ्न खोज्ने, इन्ट्रेस्ट अनुसार उनीहरूलाई केही कुराहरू सिकाउने, पढ्न सिकाउने, बोल्न सिकाउने, लेख्न सिकाउने र खेलाउने, खेलको माध्यमबाट उनीहरूलाई केही कुराहरू घर गएर पनि भन्न सकुन्।
डे केयरभन्दा अलिकति प्ले ग्रुपलाई फरक छ, उनलाई त सिकाउने जो हो।
हजुर, फरक छ।
अब
सिकाउन एकदमै सिकाउनु, प्रेसर दिएर सिकाउने होइन कि उनीहरूको इन्ट्रेस्ट अनुसार।
यदि त्यो अवस्थामा प्रेसर दिएर सिकाउँदा बालबच्चामा पर्ने असरहरू कस्ता रहन्छ?
हजुर हजुर, उनीहरूलाई मनै छैन भने त बच्चालाई त खुसी हुने कुरा हो होइन, उनीहरू खुसी, बच्चालाई त प्रेसर दिएर त केही पनि सम्भवै छैन जस्तो लाग्छ मलाई।
प्रेसर दिनै भएन त्यो अवस्थामा।
हजुर हजुर
अब नर्सरी भन्नुभयो, अब डे केयर प्ले ग्रुप पछि हो नर्सरीमा।
हजुर हजुर
यो परीक्षा पनि हुने गर्छ, जस्तै प्ले ग्रुपको परीक्षा भने उमेर क्रस गरेपछि तपाईँहरूले प्ले ग्रुपमा हाल्ने गर्नु भएको छ कि प्ले ग्रुपबाट केही परीक्षा लिएर फेरि नर्सरीमा राख्ने, कस्तो हुन्छ सिस्टम?
हजुर, यस्तो हुन्छ। पिजीको चाहिँ प्ले ग्रुपको त्यही उमेर अनुसारकै कुरा हुन्छ। इक्जाम चाहिँ अब हामीले लिने त गरेका छौँ, तर त्यस्तो एकदमै नर्सरीको जस्तो कोर्स पनि हुँदैन। केही कुरा सिक्या हुन्छ, त्यसको कतिसम्म सिकेको छ मम्मी बाबाहरूले नि हेर्न खोज्नुहुन्छ। त्यसको लागि चाहिँ इक्जाम त लिने गरेका छौँ, तर कोर्स हुँदैन, सामान्य तरिकाको।
इक्जाम महत्त्वपूर्ण कुरा भएन कि उमेर महत्त्वपूर्ण हुने भयो?
हजुर हजुर, उमेरै हो। हजुर हजुर
प्ले ग्रुप पास भएपछि अथवा उमेर क्रस गरेपछि बल्ल नर्सरी।
हजुर हजुर हजुर,
कति वर्षदेखि कति वर्षसम्मका बच्चा नर्सरीमा आइपुग्ने भए?
3 वर्षदेखि 3 वर्ष क्रस भएपछि नर्सरीमा जाने हो। अब त्यसमा त्यो टाइममा 3.5 वर्ष पनि भएका हुन्छन्, कोही 3 वर्ष पुगेका हुन्छन्, कोही 1-2 महिना बाँकी पनि हुन्छ 3 वर्ष पुग्न। त्यस्तो बच्चा चाहिँ हामी नर्सरीमा लिने गरेका छौँ।
अब नर्सरीको सिस्टम के हुन्छ त, कसरी पढाउनुहुन्छ? नर्सरीमा गएपछि त अब पढाउने होला नि त, तिनलाई त अब डुलाउने खेलाउने त होइन, पढाउने नै हो।
नर्सरी हजुर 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 हजुर, पढाउन त पढाउनु पर्छ, उनको कोर्स पनि हुन्छ, बुकहरू हुन्छ। अहिले चाहिँ अब बुकलेस नै गर्ने भनेको छ होइन नेपाल सरकारले। अब सामान्य यहाँको हाम्रो समय यो हाम्रो कस्तो छ भने ठाउँ, यो माहौल, बच्चा स्कुल गएपछि पढ्नै पर्छ केही कुरा। अब अहिलेको हाम्रो सरकारी नीति नियम अनुसार चाहिँ बच्चालाई पढाउने होइन, धेरै त्यस्तो प्रेसर दिएर पढाउने होइन, सानो बच्चालाई भन्ने कुरा छ। यो हाम्रो अभिभावकको चाहना के छ, बच्चा स्कुल गएपछि पढ्नै पर्यो। त्यो कारणले हामी पनि बिचमा छौँ, खेलाउने, खेलाएरै पढाउने भन्ने। नर्सरीलाई पनि त्यही हो, पिजी जस्तै प्ले ग्रुपको कुरा आयो त्यस्तै नर्सरीको पनि लगभग उस्तै उस्तै छ, अलिकति फरक हुन्छ तर उस्तै नै हुन्छ। अब उनीहरूलाई पनि खेलाएरै पढाउने हो, प्रेसर गर्न मिलेन भन्ने अब हाम्रो यतातिर स्कुलको त्यो नियम छ।
प्रेसर गर्न मिल्दैन।
अभिभावकको चाहिँ अब सबै त त्यस्तो हुनुहुन्न, सबैलाई भन्न मिल्दैन, तर स्कुल आएपछि पढ्नुपर्छ, केही कुरा जान्नुपर्छ। आउने दिनै बुकहरू कपीहरू राखिदिनु भएको हुन्छ होइन। यो चाहिँ हामीले अब हामी बिच गरिरहेछौँ।
नर्सरी पश्चात एलकेजी र युकेजी हुने भयो, त्यसपछि 2 सम्मको तपाईँहरूले पढाइ गरिराख्नु भएको छ, 2 सम्म।
हजुर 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 हजुर।
अब माथि बढाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न त क्लासहरू?
अब सोच पछाडिको सोच चाहिँ हाम्रो 5 सम्म लैजाने छ। अब अहिले
पछाडिको बाटो किन हेर्नुभयो? के अपुग भएको छ अहिले जाँदा?
हाम्रो आफ्नो भवन छैन, अहिले हामी भाडामा चलाइरहेछौँ, त्यस कारणले अब रुमहरूको समस्या हुन्छ होइन। अनि आफ्नो भवन हुँदा नहुँदासम्म चाहिँ हामी त्योभन्दा अगाडि नबढ्ने सोच।
एउटा समस्या भवनको भयो।
हजुर
कतिजना हुनुहुन्छ सेयर होल्डर, अब कसरी चलाइराख्नु भएको छ त?
हजुर, हामी 7 जना छौँ। 7 जनाले नै सल्लाह गरेर अब जसरी सबैको सल्लाहबाट नै यस्तो गर्दा ठिक हुन्छ भनेर त्यसरी गइरहेछौँ।
त्यसरी चलाइराख्नु भएको छ।
हजुर
अब निकट भविष्यमा फाइभसम्मको इजाजत स्थानीय सरकारले नै दिन्छ होला। अहिले त अब +2 सम्मको शिक्षा स्थानीय सरकारले दिएको छ।
हजुर
स्थानीय सरकार मार्फत पनि अब तालिम गोष्ठीका कुराहरू आदि चिजहरू सामुदायिक विद्यालयलाई त हुन्छन्।
हजुर हजुर
अब संस्थागत विद्यालयहरूलाई के छ, कसरी अब तपाईँहरूले तालिम दिने गर्नुभएको छ अथवा पढेर पास भएर आइसकेको टिचरलाई तालिमको आवश्यकता पर्दैन?
हजुर। होइन, यो शिक्षा लाइनमा, टिचिङ लाइनमा तालिमको एकदमै आवश्यकता छ। त्यो तालिम छैन, जस्तो जति वर्ष पढाए पनि तालिम गरेको छैन भने नयाँ नयाँ चेन्ज आउनु पर्यो। त्यो आउने भनेको तालिमबाट हो होइन। अब कति कुरा त मैले जानेको छु, डिग्री गरेर आए पनि हाम्रो यस्तो सानो भनौँ यो मन्टेसरी स्कुलमा त कामै छैन, किनभने ट्रेनिङ त लिनै पर्ने हुन्छ। प्रत्येक वर्षमा 2 पटक 3 पटक होइन हामी स्कुलमै गराइरहेछौँ। स्थानीय सरकारबाट पनि वर्षमा 1 पटक चाहिँ हुने गरेको छ। अनि हाम्रो प्लस यो अरू प्याप्सनबाट पनि हामीले धेरै तालिमहरू लिइरहेका छौँ, समयअनुसार आफ्नो सब्जेक्ट अनुसार, अनि त्यसरी लिने गरेका छौँ।
अब तपाईँका सबै विद्यार्थीहरू साना उमेरका हुन्छन्, तिनीहरूलाई पढाउने तरिका के चाहिँ फरक हुन्छ ठुलो विद्यार्थी र सानो विद्यार्थीलाई पढाउँदा?
हजुर। अब ठुलो विद्यार्थी पढाएको अनुभव त सर मसँग छैन होइन, त्यो ठुलो मैले पढाउन पाइनँ, मौकै पाएन भनौँ। 1सम्म 2सम्म त पढाएँ, अब तिनीहरू सानैमा पर्छन्। अनि अब ठुलो विद्यार्थीहरूले सायद छिटो बुझ्छन् होला, केही सजिलो हुन्छ होला। सानोलाई चाहिँ अब केही अब धेरै अब अप्ठ्यारो पनि हुन्छ उनीहरूलाई।
सानोलाई पढाउन अप्ठ्यारो, पढ्ने र पढाउन दुइटैलाई अप्ठ्यारो हुन्छ अथवा पढाउनेलाई मात्रै अप्ठ्यारो?
अप्ठ्यारो त त्यस्तो अप्ठ्यारो भन्न पनि मिलेन, के अब बच्चाहरूलाई बुझाउन चाहिँ गाह्रो हुन्छ उनीहरूलाई। अब केही कुरा त नबुझ्ने, ठुलोले चाहिँ अलि छिटो हुन त मेमोरी पावर सानैमा बढ्ने कुरा हुन्छ होइन, र ती बढ्नुपर्ने हो, 7-8 वर्षको उमेरमै बढ्छ, छिटो सिक्छन् भन्ने कुरा छँदैछ होइन। र पनि सानो बच्चालाई अब अलि गाह्रै हुन्छ किनभने तिनीहरूलाई।
अब बुकलेसका कुरा ल्याउनु भयो नि यहाँले, बुकलेस त अझै हुन सकेको छैन, बुकै छ।
हजुर हजुर
बुक पनि अब संस्थागत विद्यालयहरूमा समुदायभन्दा अलि बुकहरू पनि बढी भोग्न नसक्ने भनेर पनि यता कता चित्रण हुने, टिका टिप्पणी हुने गर्दछन्।
हजुर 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 हो।
अब शैक्षिक सामग्रीहरूको प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न त पढाउने क्रममा?
हजुर, शैक्षिक सामग्रीको प्रयोग बिना त अब सम्भवै छैन सर, किनभने अनि पढाउन अब त्यो पढाएर मात्रै, पाठ पढाएर मात्रै बच्चाहरूले बुझ्ने कुरै हुन्न, बुझ्दैनन्। अब त्यो शैक्षिक सामग्री युज प्रयोग गरेर उनीहरूलाई देखाएर प्र्याक्टिकल गरेर मात्रै हामीले पढाउने गरेका छौँ सर, एकदमै आवश्यक।
कुन पढाइ चाहिँ प्रभावकारी हुन्छ त? किताब घोकाएर हुन्छ अथवा शैक्षिक सामग्रीहरू देखाएर?
हजुर। अब बुक यस्तो छ सर, बुक नभएर बुकबाट बुकै हुन्छ होइन, बुक त कम्पलसरी भइहाल्यो। त्यो बुकमा जुन हामीले च्याप्टर जुन पाठ पढाइरहेछौँ तिनमा कुन कुन सामग्री चाहिन्छ होइन, त्यो अनुसारले बुक त छँदैछ, बुकको पनि प्रभावकारी छैन भन्न त मिल्दैन होइन। अब पब्लिकेसनमा कति पढे लेखेका होइन राइटरहरूले लेख्नु भएको छ, बुकलाई नै माध्यम बनाएर त्यसमा कुन मेटेरियल्सहरू प्रयोग गरेर कसरी लैजाने।
बुकमै दिएका मेटेरियल्सहरूको प्रयोग गर्नुहुन्छ।
हजुर, बुकमा दिएको मेटेरियल्स भन्दा पनि बुकमा भएको कुरालाई मेटेरियल्सहरूद्वारा अनि उनीहरूलाई प्र्याक्टिकलद्वारा पढाउने गरेका छौँ।
त्यो टिचरले आफैले मेटेरियलहरू तयार गर्छ अथवा विद्यालयले उपलब्ध गराइदिन्छ?
यस्तो छ, हाम्रो त विद्यालयबाटै उपलब्ध हुन्छ। बनाउन चाहिँ टिचरहरूले कटिङहरू यताउति टिचरहरूले गर्नुहुन्छ, जो सामानहरू हुन्छ नि त्यो चाहिँ सामग्रीहरू विद्यालय उपलब्ध गराउने गरेका छौँ।
सामग्री उपलब्ध गराइदिनु। अब थोरै शुल्कका कुराहरू, संस्थागत विद्यालयमा अलि शुल्क पनि बढी हुने गर्छ भन्छन्।
हजुर हजुर
अब यो प्ले ग्रुप डे केयरका कुराहरू भए, नितान्त अब यो त एउटा बालबच्चा हेरिदिने कुरा पनि भए, पढाइभन्दा पनि दुईटा क्लासहरू जुन हुने भयो।
हजुर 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 हो हजुर।
अब यसमा कस्तो हुन्छ त, शुल्क टु र त्यो प्ले ग्रुप डे ग्रुपको एउटै शुल्क हुन्छ अथवा जति ठुलो हुँदै जान्छ शुल्क घट्दै जान्छ, कस्तो हुन्छ?
यसमा यस्तो छ सर, हामी प्याप्सनसँग आबद्ध भएको कारणले हामी पिजी र सरी डे केयर र प्ले ग्रुपको हामी आफै स्कुलले निर्धारण गर्छौँ। नर्सरीदेखि चाहिँ हामी प्याप्सनबाट जुन शुल्कहरू त्यहाँबाट हाम्रो भयो हुन्छ फिक्स, त्यहीलाई नै हामीले राख्ने गरेका छौँ अहिले। त्यो गर्दाखेरि अब घटी बढी त हुन्छ अब।
नर्सरीभन्दा डे केयर र प्ले ग्रुपको बढी होला शुल्क,
हजुर, धेरै फरक त छैन, थोरैको फरक छ।
थोरै छ तर बढी नै होला, किनभने अलिकति कठिन पनि भयो पढाइभन्दा, तिनलाई हेर्ने कुराहरू भए।
हजुर हजुर हजुर
अब घरमै पनि एकजना हेर्नका लागि राख्यो भने त उसलाई मासिक तलब दिनु पर्ला, त्योभन्दा त सस्तो होला।
हजुर हो हजुर एकदम त्योभन्दा सस्तो पर्छ अभिभावकलाई।
आगामी योजना 5 सम्म लैजाने। भौतिक पूर्वाधारका कुरा, अब रुम छैन भन्नुभयो, गाडीको व्यवस्था के कस्तो छ?
नै रुम छैन भन्न खोजेको होइन कि नयाँ क्लास अरू गराउनको लागि अलिकति अब रुम फेरि बनाउनु पर्ने हुन्छ, त्यही कारणले अहिलेलाई
अनि खेल मैदानका कुराहरू होलान्, मैदानभित्र हो खेलाउने कि अब कोठाभित्रै खेलाउनुहुन्छ?
हामी आउटडोर इन्डोर भन्ने हुन्छ। भित्र पनि गेम हुन्छ, भित्र पनि खेल्छन्, भित्र खेल्ने छुट्टै खेल हुन्छ, बाहिर खेल्ने छुट्टै खेल हुन्छ। दुइटै खेल हामी खेलाउँछौँ बच्चालाई, दुई थरीको खेल नै हामी खेलाउँछौँ, बाहिर पनि भित्र पनि।
गाडीको व्यवस्था, सवारी साधनको व्यवस्था पनि छ।
हजुर, दुईवटा हाम्रो गाडी छ, एउटा ठुलो भ्यान छ, एउटा हाम्रो सानो भ्यान छ।
कहाँदेखिका विद्यार्थीहरू तपाईँ कहाँ पढ्न आउँछन्?
हजुर, हाम्रो यता नर्तीदेखि 8 किलोमिटर पर्छ पूर्व, नर्तीबाट बस आउँछ। यता हाम्रो बैलडाँडा भुरीपुरसम्म जान्छ, यता देउपुर भएर मध्यनगरसम्म।
विद्यार्थी सङ्ख्या कति छ?
अहिले 260 भन्दा बढी नै छन् सर।
260 भन्दा विद्यार्थी सङ्ख्या बढी छ।
हजुर,
टिचर सङ्ख्या?
हामी टिचिङ पढाउने शिक्षकहरू शिक्षिकाहरू चाहिँ हामी 13 जना छौँ। 5 जना चाहिँ हाम्रो नन टिचिङ स्टाफ भनिन्छ, उहाँहरू पढाउनुहुन्न। आयो।
जस्तै चालक समेत आए यसमा।
हजुर हजुर, 2 जना ड्राइभर हुनुहुन्छ अनि 3 जना हाम्रो दिदीहरू हुनुहुन्छ।
3 जना कार्यालय सहयोगीको रूपमा काम गर्ने, 13 5 18 जना स्टाफ हुन्।
हजुर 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 हजुर।
सबै कक्षालाई पुगेको छ त टिचर? के कहिलेकाहीँ अब दुईटा क्लासलाई पनि मर्ज गरेर सँगै पढाउनु पर्यो?
होइन, त्यस्तो गर्नु परेको छैन सर। हाम्रो सबै कक्षालाई अनि दिदीहरू एकजना चाहिँ बाहिर हेर्नुहुन्छ, अरू दिदीहरूले चाहिँ क्लासमै हेर्नुहुन्छ। डे केयर प्ले ग्रुपमा चाहिँ आयाहरू कम्पलसरी दिनभरि नै हुनुहुन्छ। टिचरहरू सबै हजुर पुगेको छ।
टिचर सङ्ख्या पुगेको छ।
ग्रेड टिचिङ छ हाम्रो युकेजीसम्म, 1 र 2 को चाहिँ क्लास वाइज छ, सबैको पुगेको छ क्लासमा।
सबैको पुगेको छ।
हजुर,
अब क्लास थप्दा त टिचर पनि स्टाफ पनि त थप्नु पर्ला कि यसैले पुग्छ?
होइन, क्लास थप्नु पऱ्यो भने त टिचर थप्नु परिहाल्नु पर्छ, त्यो पुग्दैन, चलाउन सकिन्न, गाह्रो हुन्छ।
अब टिचर त सन्तुष्टि छन्, अब सबैलाई तलब राम्रै दिनुभएको छ।
हजुर हजुर
यता कता के हुन्छ भने अब शुल्क धेरै लियो तर के अरे टिचरहरू शिक्षकहरू सन्तुष्ट राख्न नसकेका अवस्था, त्यो तुलनामा कम दिए अवस्था भनेर पनि संस्थागत विद्यालयहरूलाई आरोप लाग्ने गर्छ।
हजुर हजुर हजुर
के छ, तपाईँले तलब राम्रै दिनुभएको छ?
हजुर। हामीले अब हाम्रो स्कुल अनुसार, हाम्रो इन्कम अनुसार हामीले आफूलाई नाफाभन्दा टिचरहरूलाई नै सन्तोष गराउने हाम्रो सोचाइ पनि हुन्छ। अनि त्यो यस्तो हुन्छ कि उनीहरूले आफूले म भने जतिको पायो भने उनीहरू टिक्छन्, एउटा त्यो पाटो पनि हुन्छ टिचरहरूलाई, होइन? होइन भने अलिकति यताउति भयो भने त बाहिर निस्किने पनि हुन्छ। लामो समयसम्म गऱ्यो भने हामीलाई पनि राम्रो हुन्छ स्कुललाई। र तल।
तपाईँहरू जस्तै अरू स्कुल पनि होलान् लमहीमा छन्, अरूको कम्पिटिसनमा जान सक्नु भएको छ?
हजुर,
कम्पिटिसनमा जानका निमित्त तपाईँले के के मेथड अपनाउनु भएको छ?
हजुर। यस्तो हुन्छ सर, अब ठुलो स्कुलसँग त हाम्रो सानो स्कुल।
ठुलो भन्नाले अब सानै तपाईँहरूकै लेभलका स्कुलहरू जस्तै 2 सम्मकै भनौँ, त्यस्ता विद्यालयहरू पनि होलान् 2-3 वटा, त तिनीहरूको कम्पिटिसनमा जान सक्नुभएको छ कि?
हजुर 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 हजुर, ठिकै छ। हामी कम्पिटिसन त अरूसँग किन गर्न परेन, आफूले राम्रो गर्ने हो।
आफूले राम्रो गर्नु
हजुर, आफूले राम्रो गर्ने, अरूसित हामीलाई अरू स्कुलले पनि राम्रो गर्नुहोस् होइन, कम्पिटिसन गर्दा राम्रो पनि हुन्न, अभिभावकहरू खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
त्यही नै।
भर्खरै वार्षिक उत्सव पनि सम्पन्न गर्नुभयो, के योजना ल्याउनु भयो त अब आगामी योजना अथवा गएका कुराहरूमा कस्तो समीक्षा गर्नुभयो, आगामी योजना के के ल्याउनु भयो?
हजुर हजुर। आगामी योजनामा हाम्रो त्यस्तो त्यही आफ्नै भवनमा बनाउने एकदमै हाम्रो सोच छ।
जग्गा किन्नु भएको छ?
अझै किनेको छैन, अब तयारी त्यही छ। हजुर।
अब त्यही तपाईँ
अब भएको कुरालाई अझै पनि राम्रो बनाउने त्यही नै हो।
विगतमा भएका समीक्षा पनि गर्नुभयो होला, केही कमजोरी गरे कि विद्यालयले?
हजुर। त्यस्तो त केही अब कमजोरी त खासै हामीले आफै अब थाहा हुन्न किन।
अब गाडी पनि दुईटा रहेछन्, यता कता अब संस्थागत विद्यालयका गाडीहरूको स्पिड बढी भएको भन्ने पनि आउँछ र यता कता हामीलाई पनि हिँड्ने बेला तपाईँहरूले यो चालकहरूलाई पनि ल्याउनुपर्छ, छलफलमा संवादमा ल्याउनुपर्छ, स्पिड बढी भयो, बढी स्पिड हुँदा फेरि एक्सिडेन्ट हुने कुराहरू हुन्छन् भनेर पनि कुरा आउने गर्छन्।
हजुर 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 हजुर
के छ चालकहरूलाई पनि तपाईँहरूले कहिलेकाहीँ यसो तालिम सालिम दिने गर्नुहुन्छ?
हजुर हजुर। योभन्दा अगाडि एकचोटि प्याप्सनले पनि यो ड्राइभर चालकहरूको ट्रेनिङ थियो। अस्ति भर्खर ठ्याक्कै हाम्रो वार्षिक उत्सवको दिन परेको थियो, पठाउन पाइएन। त्यति बेला पनि पत्र आएको थियो स्कुलमा। हामी बिचबिचमा बोलाएर उनीहरूलाई चालकहरूलाई यसरी गर्नु, यसरी नगर्नु, नआत्तिनु यस्तो भनेर चाहिँ भनिराख्छौँ। अब
यो भ्यानसितै फेरि जिम्मेवार विद्यालयका टिचरहरू जाने गर्छन् कि गर्दैनन् छोड्न ल्याउन?
हाम्रो त प्रत्येक, हजुर, प्रत्येक टिपमा हाम्रो दुई दुईजना टिचरहरू जानुहुन्छ स्कुलबाट, सबैको रुटिन छ बच्चाहरूलाई लिएर आउनु छोड्न।
बालबच्चाहरूलाई पनि सिकाउने गर्नुहुन्छ त ट्राफिक रुलहरू?
अब त्यसरी बाहिरबाट बोलाएर ट्राफिकबाट बोलाएर चाहिँ गरेको छैनौँ, अब गरेको छैन। हामी आफैले चाहिँ सिकाउने गरेको छ यस्तो।
कुन साइडमा हिँड्नुपर्छ भन्नुभएको छ?
हजुर हजुर, सिकाएको छ।
कुन साइडमा हिँड्ने गर्नुभएको छ? गर्नुपर्छ भन्नुभएको छ? कुन साइडमा हिँड्नुपर्छ भन्नुभएको छ?
हजुर, त्यही हजुर,
लेफ्ट साइड भन्नुभयो होला, लेफ्ट साइड नभन्नु होला, राइट साइडबाट हिँड्ने भन्नु होला। पैदल यात्रा गर्दा राइट साइडबाट हिँड्ने र साइकल चलाउँदा फेरि लेफ्ट।
होइन, हजुर। अब रङ साइडबाट हिँड्न हुँदैन, बाटो काट्ने बेलामा दायाँ बायाँ हेरेर काट्नुपर्छ, यस्तो कुराहरू सिकाएको छ बच्चा।
जेब्रा क्रस यिनी यिनी सिकाउनु भएको छ।
हजुर हजुर
हामीले लामो संवाद गऱ्यौँ, हामी लगभग समयको अन्त्यतिर पुग्यौँ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको अभिभावकलाई र शिक्षा क्षेत्रमा तपाईँ जस्तै सानो क्लास चलाइरहेका टिचरहरूलाई समेत के भन्नुहुन्छ, केही भनाइ छ तपाईँको?
हजुर हजुर। अब म हाम्रा आदरणीय अभिभावकहरूलाई यतिसम्म हाम्रो स्कुललाई माया गरिदिनु भएको छ, विश्वास गर्नुभएको छ होइन। सानो बच्चा दिनु भनेको विश्वास गरेरै हो यो कुरा। अब यो क्रमलाई सधैँभरि जारी राखिदिनु होला। अनि हजुरहरूलाई पनि राप्ती दर्पण टेलिभिजनलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ बोलाएर केही दुई शब्दहरू बोल्न दिनुभयो, बोल्दाखेरि कुनै मिस्टेकहरू गल्तीहरू भयो होला नि होइन, त्यसको लागि क्षमा दिनुहोला। अनि अभिभावकहरूलाई सबै टिचरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जो हाम्रो स्कुलमा हुनुहुन्छ।
सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
हजुर
हामी पनि तपाईँलाई आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई आफ्ना स्कुलका कुराहरू र शिक्षा क्षेत्रका कुराहरू, मन्टेश्वरीमा पढाइ विधिका कुराहरूमा छलफल गऱ्यौँ, संवाद गऱ्यौँ, आफ्ना विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।